हेलो नमस्ते हैन सबैलाई।
ल ल ल, हाई हाई हाई, ल ल, हो स्याबास, ल हो भाग्यमानी।
आज चाहिँ म के भन्न आएको भने चाहिँ हैन, आज चाहिँ मेरो साथी भनौँ या मेरो सल्थोक भनौँ हैन, यहाँ रोमानियाको चाहिँ हैन, म जहाँ जाँदा नि सँगै जाने, अनि त्यसपछि म ड्युटीबाट आउँदा नि ढोकामा बसेर कुरिरहने मैलाई नै हैन, एउटा परिवारको सदस्य जस्तै हैन।
छिटो आइज। यो चाहिँ मेरो सेक्युरिटी हो होइन, म जान्छ ती जान्छ क्या। यो चाहिँ बुङचुङ बुङचुङ एक बित्ते हो यो, म जत्रै छ होइन, सानो गुचुक्क चिटिक्क परेको। आइज आइज ओइ आऊ। यो अनि म अगाडि अगाडि हिँड्छु नि त, अनि यो पनि पछि पछि लिन्ठिङ लिन्ठिङ आउँछ क्या। अनि गाडी देख्यो भने चाहिँ गाडी पछि पछि कुद्न खोज्छ।
एउटा मैले चाहिँ उसलाई काली भनेर बोलाउँथेँ।
यो कुन दिन एक्सिडेन्ट हुन्छ, मैले उपचार गर्नुपर्छ यसको एक्सिडेन्ट भयो भने है।
मैले उसको भिडियो चाहिँ फेसबुकमा पनि हालेको छु, अनि युट्युबतिर नि हालेको छु हैन, अनि टिकटकतिर नि हालेको छु।
यही हो, यो मलाई हाइफाई गर्छ हो यसले। म ड्युटीबाट आउने बित्तिकै यसले पुरै हाइफाई गर्न खोज्छ होइन।
उसले चाहिँ धेरै भ्युज कमाउन सफल हैन, हजार भ्युजभन्दा क्रस माथि क्रस भएको।
अनि म ढिलो आयो भने चाहिँ यो रिसाउँछ, फेरि रिसाएर चुप लगाएर बस्छ, हाइफाई नै गर्दैन यसले, पुच्छर चाहिँ हल्लाउँछ होइन।
अनि उसको चाहिँ आज बाटोमा हिँड्दै गर्दाखेरि एउटा कारले ठक्कर दिएर चाहिँ निधन भइसकेको छ हैन।
यो म अगाडि अगाडि गएको यसलाई ओइ भने बित्तिकै म यो यता यता ओइ आयो आयो आयो।
ऊ चाहिँ के हुन्थ्यो भने मान्छे पछि पछि जाने, अनि त्यसपछि चाहिँ अनि बाटोमा हिँडेको कारलाई चाहिँ उसले भुक्दै पछ्याउने कि हैन, नचिनेको मान्छे कार भनौँ न हैन, उसलाई चाहिँ भुक्दै पछ्याउँदै गर्ने क्रममा चाहिँ उसलाई चाहिँ एउटा कारले चाहिँ ठक्कर दिएर चाहिँ उसको डेथ भयो आज हैन।
यो अहिले बाटो चिन्दैन भने सुँग्दै मुत्दै हिँडेको छ मान्छे, तँलाई मुत्दै मुत्दै ओइ औ। यो घर हो है सबसे राम्रो घर भने, मलाई नि यस्तै घर बनाउनु मन लागेको हौ। यो घर चाहिँ सेलमा रहेछ होइन। आज चाहिँ एकदम दामी हो मौसम है, नेपाल जस्तै होइन, पुरै डाँडा काँडा होइन, चट्ट परेको।
म जहाँ जाँदा नि मैले उसलाई सँगै लिएर जान्थेँ, उसलाई सँगै जान्थेँ, मलाई पछ्याउँथ्यो कि म उसलाई चाहिँ खानेकुरा हैन यसो किनेर दिन्थेँ। अनि म अलि टाढा गएको बेला, ऊ नगएको बेला, अनि त्यसो मैले खानेकुराहरू किनेर पनि लिएर आइदिन्थेँ हैन। उसले चाहिँ मलाई हाइफाई गरेर हैन, चट्ट मैले जे भने त्यही मान्थ्यो कि, हाइफाई गर भन्यो भने हाइफाई गर्ने, हातले भन्यो भने हात दिने गर्थ्यो हैन। उसले त्यो भिडियो चाहिँ मैले युट्युबमा पनि हालेको छ हैन। मेरो युट्युब च्यानल चाहिँ सुनौलो संसार छ, सुनौलो संसार युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ हैन। उसले मैले जे भने त्यही मान्छ क्या। अनि त्यसपछि आज चाहिँ त्यस्तो भयो, घटना भयो, म साह्रै दुखी छु। अनि उसको चाहिँ स्वर्गमा बास होस् भन्छ नि हैन, कुकुर चाहिँ मरेपछि मान्छेको जुनी लिन्छ भन्छ नि हैन। ऊ चाहिँ कुकुरहरू चाहिँ त्यही आफ्नो पाप कटोस् भनेर चाहिँ घरको ढोकानिरै सधैँ सुत्छ अरे के ऊ चाहिँ हैन। अनि त्यही भएर अनि धेरै मिस गरिरहेको छु हैन। अब सायद त्यस्तो अब त्यो कालीसँग खेल्ने दिन नआउला हैन, जिस्काउने दिन नआउला हैन मेरो, तर पनि धेरै मिस गरिरहेको छु बितिसकेको पलहरूलाई सम्झेर हैन, त्यही सम्झेर बस्छु। त्यही हो हैन। आज उसको डेथ भयो, धेरै नरमाइलो लागिरहेछ, मन दुखिरहेछ।